दुईटा किडनी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजा भनेको बाघ भनेको देउता हो, देउता भनेको भैरव हो। यो त लुते भाङ्रे, यो केपी भनेको स्याल, केपी भनेको चोर, बत्ती चोर। अनि फेरि त्यो कहिले नि नमर्सेको सागा सन्तानले महिनाको 50 लाख खान्छ छेउमेउले, केपीको, सेरेको, प्रचण्डको।
अब दिदीबहिनीहरूको अगाडि नराम्रो कुरो गरे जस्तो एउटा पोथीमाथि 10 वटा भाले चढे जस्तो भइसक्यो नेपाल। त्यति ध्यान दिनुहोस्।
अब के छ त, अब राजा ल्याउनको लागि त तपाईँहरू
हत्यारो गगने, बाख्रे गगने, बाख्रे गगने, संस्था सङ्घीयता।
तपाईँ चाहिँ लिम्बूको छोरा भएर आफ्नो मुन्दुम धर्म संस्कार संस्कृति बिर्सिएर चाहिँ हिन्दू राज्यको माग गर्नुहुन्छ भनेर तपाईँलाई त्यो आरोप पनि छ नि।
सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परा सभ्यतालाई हामीले जगेर्ना गर्नुपर्यो। हामीलाई वैदेशिक आक्रमण भयो, विदेशी लगानी भएर हाम्रो मूल धर्म, अब हेर्नुहोस् हाम्रै किराँत धर्म मान्नेहरूको अहिले धर्म अहिले घटेर गएको छ आँकडा हेर्नुभयो भने होइन। हाम्रो यो लोकल धर्म, रैथाने धर्म, मूल धर्म अहिले कुल धर्म हामीले बिर्सिन थाल्यौँ। आज बिहान मात्रै संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत राजनीतिक दलहरूलाई चाहिँ यो हाम्रो साझा स्वार्थ हो, राष्ट्र र प्रजातन्त्र भनेको र देश जोगाउने, त्यसकारण एकसाथ आउँ। चौतर्फी सङ्कट छ, समस्या छ, यो सामान्य प्रयासले हुँदैन, सतही प्रयासले यो समाधान हुन सक्दैन भनेर आह्वान गर्नुभएको छ। हाम्रो उहाँहरूलाई आह्वान हो।
अनि तपाईँलाई चाहिँ के लाग्छ, राजा आउनुपर्छ कि पर्दैन जस्तो लाग्छ त?
मलाई त त्यस्तो केही थाहा छैन।
केही थाहा छैन? तपाईँको नाम के हो?
मेरो नाम तुफान कटुवाल हो। तुफान कटुवाल।
तुफान कटुवाल। घर चाहिँ कता?
घर कालीकोट।
कालीकोट। अनि कालीकोटदेखि आउनुभयो?
हजुर हजुर। होइन, यता डल्लुमा बस्छु।
ए, अनि आज चाहिँ यो झन्डा यति धेरै लिएर आउनु भएको छ किन?
आज अब आन्दोलन हो राजा अधिदेव बेच्नलाई
ए, कति ल्याउनु भएको थियो?
ल्याएको छ टन्नै अब।
हो?
हजुर हजुर।
अनि कति बिक्री भयो त?
अब 10-15वटा बिक्री भयो भन्नु।
हुँदैछ?
हजुर हजुर।
जम्मा जम्मी कति ल्याउनु भयो? यहाँ चाहिँ एक रास रहेछ, अनि अरू पनि छ?
अरू छ 40-50वटा छ।
ए, बेच्नको लागि चाहिँ कतिजना आउनु भएको छ?
ए, बेच्नलाई त टन्नै आउनु भएको छ यता मान्छेहरू।
ए, तपाईँले चाहिँ 15वटा बेच्नुभयो?
हजुर हजुर।
कसरी गोटा यिनीहरू चाहिँ?
हेरी हेरी अब 250, ठुलोको 450 त्यस्तै।
ए, अनि यो झन्डा पनि आफै बनाउनुहुन्छ?
नाइन आफै होइन, अरूले बनाएको ल्याउनु।
अरूले किनेर ल्याउनुहुन्छ?
हजुर हजुर।
ए, अनि झन्डा बनाउनु चाहिँ आउँदैन?
आउँदैन।
अरू बेला चाहिँ के गर्नुहुन्छ?
अरू बेला अहिले पढ्दै हो, +2।
ए, +2 पढ्नुहुन्छ। अनि काम चाहिँ के गर्नुहुन्छ?
काम अब पढ्दै हो अहिले, काम त केही गर्दै छैन।
ए, अनि आज झन्डा बेच्ने कि अरू बेलामा यस्तो कार्यक्रमतिर झन्डा बेच्नुहुन्छ?
यस्तो कार्यक्रमहरूमा झन्डा बेच्छ, अरू बेला त्यो फुटबल क्रिकेटमा।
ए ए, अनि बिहान पनि त गणतन्त्रको कार्यक्रम थियो, आज गणतन्त्र दिवस पनि हो, त्यहाँ पनि बेच्न जानुभयो?
नै गयो भएन, अहिले भर्खरै आएको हो।
जानु भएन? अब यो झन्डा बिक्री भएन भने के गर्ने त?
यो झन्डा बिक्री भएन भने अर्को कार्यक्रममा बेच्ने अब।
ए, अनि त्यतिन्जेलसम्म राख्ने?
हजुर हजुर।
अनि घाटा हुँदैन?
होइन, फिर्ता गर्दा नि हुन्छ।
ए, फिर्ता गर्दा पनि मिल्छ?
हजुर हजुर।
कसैलाई गएर बुझाउनु छ कि आफैले किनेर बेचेको हो त?
गएर बुझाउनु पर्ने छ।
ए, अनि तपाईँको झन्डै बिक्री भएन चाहिँ यत्रो बेर भइसक्यो,
यो अब बिक्री भएन भने अब फिर्ता गर्न मिल्छ।
निराश लागेको छैन?
निराश लागेको छ नि, के गर्नु।
झन्डा किन्नुहोस् झन्डा किन्नुहोस् भनेर जानु पर्यो नि त।
खै झन्डा किन्ने मान्छेले किनिहाल्छ, अब नकिन्ने मान्छे त्यस्तै हो।
कतिको हातमा झन्डै छैन हेर्नुहोस् त।
सबैले कहाँ किन्न सक्छ त अनि।
250 त हो नि होइन र?
हो, ठुलो सानो हेरी हेरी।
अनि आजको आन्दोलन चाहिँ के हो थाहा छ तपाईँलाई?
हजुर, राजा फर्काउने भन्ने।
राजा फर्काउने आन्दोलन। अनि तपाईँलाई चाहिँ के लाग्छ, राजा आउनुपर्छ कि पर्दैन जस्तो लाग्छ त?
मलाई त त्यस्तो केही थाहा छैन।
केही थाहा छैन? केही थाहा छैन?
छैन।
छैन कि थाहा छ?
छैन, खै के हो।
अनि के छ देशमा अब समस्या समस्या छ भन्छ, तपाईँलाई चाहिँ के लाग्छ? समस्या समस्या छ जस्तो लाग्छ कि लाग्दैन?
समस्या छ जस्तो लाग्छ।
के के देख्नु भएको छ?
खै के के देखेँ मलाई
थाहा छैन।
छैन।
ल झन्डा किनिदिनुहोस् न उहाँको, हेर्नु त कति दुःख गरेर आउनुभएछ। झन्डा किनिदिनुहोस् न ल एउटा एउटा हाम्रो भाइको, सबैजनाले।
ल ल सबैले एउटा एउटा किनिदिनु।
एकैछिनमा सकिहाल्छ होइन?
अँ सकिहाल्छ, सबैले एउटा एउटा लगाइदिनु।
के भन्नुहुन्छ त अब यो तपाईँको भिडियोलाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, कस्तो के भन्नु के भन्नु।
मलाई माया गरिदिने, झन्डा किनिदिनुहोस् भन्ने। ल ल बाई बाई। ल यहाँको परिचय?
मेरो जिल्ला काभ्रे, कर्मसिंह लामा।
कर्मसिंह लामा।
हजुर, नगरकोट।
भनेपछि आज राजावादी आन्दोलनमा सहभागी हुन उताबाटै आउनुभयो?
एकदम।
ए कतिजना आउनुभयो तपाईँहरू समूहमा?
मेरो समूहमा छ 40-50 जना जति।
बाफ्रे, त्यति धेरै।
हजुर।
ए भनेपछि आजको कार्यक्रम चाहिँ खास के को लागि भन्नुहोस् त?
यो पुरानो गणतन्त्रहरूले देशमा केही पनि गरेन। अहिलेको गणतन्त्र कहिले चाहिँ ऊ के अरे शेरबहादुर नेपाली काङ्ग्रेसबाट चाहिँ प्रवेश हुने। आजको दिनमा फेरि युवा सङ्घको केटाहरू लिएर चाहिँ यहाँ राजवादी साथीहरूले चाहिँ भिडाउनु दिन्छु भन्ने देशको प्रधानमन्त्री जस्तो मान्छेले, त्यस कारणले हामी चाहिँ नि ज्यानकै बाजी गरेर आएको। अब हामीलाई राजा चाहियो, हिन्दू राष्ट्र चाहियो, गणतन्त्र हामीले चाहेन। यो हामी नेता भन्दैनौँ, यो तिनटै, त्यो एउटालाई मात्रै भन्दैन, नाम नतोको, यो तिनटै नेताहरू मुख्य मुख्य मान्छेहरू चाहिँ डाँका हो यिनीहरू। हेर्नुहोस्, देशमा हजारौँ राजा गाउँघरमा बाँदर लड्ने भिरतिर पनि नगरपालिका गाउँपालिका गराउने, गरिब मान्छेहरूको कर उठाएर देशमा केही छैन। हेर्नुहोस्, यहाँ हाम्रो गाउँको देशको दाजुभाइ दिदीबहिनीहरू सबै स्वदेश विदेश जानुपर्ने कारण नै यहीँ हो। यहीँ कल कारखाना खोल्ने, यहीँ चाहिँ सबैजना कहिले ऊ त्यसरी चाहिँ भिडी विषयमा गृहमन्त्री जस्तोले त्यस्तो त्यस्तो काम गर्ने।
अनि सुन्नु न, अनि राजा चाहिँ कसलाई बनाउने त?
हेर्नु,
धेरैको चाहिँ धेरै कुराहरू आइरहेछ, तपाईँहरूको चाहना चाहिँ अब राजा चाहिँ कसलाई बनाउने भन्ने हो त?
राजा चाहिँ नि सबैले पूर्व भन्छ, म चाहिँ नि राजा ज्ञानेन्द्रले नै हामीले बनाउने, जनताको मेरो मात्रै मिलो मात्र होइन। अब त्यसले पनि भएन भने उसको नातिले बनाउने, सबैको सल्लाहले।
छोरा पारसलाई नबनाउने?
अब खोइ उसको चाहिँ नि बिरामी मान्छे अब बाँच्ने र उसको के कुनै इच्छा पनि मलाई राजा मलाई चाहिँदैन, राजा बन्दैन भन्नुभएको छ उहाँले, होइन के।
त्यो राजाको देशमा त्यसले नचाहिने भनेको त त्यो खातेलाई
अनि यहाँ चाहिँ नि कस्तो भने कि उसको कि नातिलाई कि ज्ञानेन्द्रलाई सबै जनताको सल्लाह अनुसारले
होइन। न ज्ञानेन्द्रको नाति राजाको चिनु छ, राजाको देश, राजाको दरबार, त्यो के अरे केपीको दरबार होइन। केपीको त त्यो के अरे झापाको वीरपाकाको हो, यहाँ केही ल्याएको छैन जनताको रगत मासु।
अनि राजा चाहिँ कसलाई बनाउने दिदी? अब तिनजनाको नाम आउँछ।
राजा त हाम्रो जनताको हो, जनताले ल्याउने। राजा भनेको बाघ भनेको देउता हो, देउता भनेको भैरव हो। यो त लुते भाङ्रे, यो केपी भनेको स्याल, केपी भनेको चोर, बत्ती चोर। अनि फेरि त्यो कहिले नि नमर्छ, त्यसको शाखा सन्तानले महिनाको 50 लाख खान्छ छेउमेउले, केपीको, सेरेको, प्रचण्डेको। अनि फेरि त्यो
होइन, मैले भनेको राजा चाहिँ कसलाई बनाउने त?
राजा जनताले बनाउने
होइन, राजा भनेको ज्ञानेन्द्र शाह भन्छन्, कसैले पारस भन्नुहुन्छ, कसैले चाहिँ
कसले कसले बनाउने
राजा त राजा ज्ञानेन्द्र हो, अनि पारस पनि हो, पारसको छोरो पनि हो, तिनवटा हो।
हृदयेन्द्र भन्नुहुन्छ।
होइन होइन, राज संस्था राजा हो होइन, राज संस्था पारस ज्ञानेन्द्र हो।
हो राजा हो,
ज्ञानेन्द्रको उहाँले के भन्नुहुन्छ, त्यसपछि नातिको पाला जनताले चाहेमा नातिलाई पनि
होइन दिनेन्द्र हो।
नातिलाई?
गराउन सकिन्छ भन्ने कुरा हो।
हजुर
नत्र भने राज संस्था भनेको एउटा एउटा हो ज्ञानेन्द्र सरकार, बुझ्नु भने कि 100वटा नेता यो चोरहरूलाई हुँदैन।
100वटा नेता आयो अहिले, 10-15 हजार नेताले खायो, जनताले फाल्यो, रगत मासु खायो, जनताको रगत मासु खायो, थुक खायो।
884 जना पाल्नुभन्दा 175 जना पाल्नु फाइदा छ हामीहरूलाई पनि, तपाईँहरूलाई पनि।
अनि सुन्नु त दाइ, हजुर त लामा भन्नुभयो, हिन्दू धर्मको माग गर्नुभयो,
हजुर हजुर
कहिले
तपाईँको आफ्नो धर्म चाहिँ छ कि छैन?
छ हाम्रो चाहिँ पक्नु पाउनु त ए म धर्म चाहिँ कस्तो मान्छु भने अहिले हिन्दू र बुद्ध भगवान्को बालदेखि मिलिरहेको छ, उसले उसले कसैले कसैले विरोध गरेको छैन।
तपाईँ कुन धर्म मान्नुहुन्छ त?
हेर्नुहोस्, अब हाम्रो चाहिँ नि हिन्दू नमानौ भने झाँक्रीहरूले ढ्याङ्ग्रो ठोकेर ठोकेर चाहिँ काटमार गर्नुपर्छ। दुइटै धर्म मानेको छु, मिलिराखेको छु।
अनि अब कतिले भन्छ नि दाइ, अब हिन्दू धर्मको ठाउँमा बौद्ध धर्म नै, बौद्ध धर्म राज्य बनाऊँ पनि भन्छ नि, तपाईँको चाहिँ के छ कुरा?
अहिले आजको त्यसरी गरेर मिल्दैन। अब हाम्रो छोराहरू लामाको पुस्तक मात्रै पढेर पनि निर्वाह हुँदैन। भोलि पाइलट, इन्जिनियर नेपाली अक्षर पढ्न नै जानु पर्यो, अङ्ग्रेजीबाट जानु पर्यो। लामाको पुस्तक मात्रै पढेर त निर्वाह हुँदैन हाम्रो बालबच्चाहरूलाई, होइन।
हिन्दू धर्म आउँदा चाहिँ अङ्ग्रेजी आउँछ?
अब विदेशमा जानेहरू अङ्ग्रेजी, अब अहिलेको बोर्डिङ स्कुलहरूमा सबै अङ्ग्रेजी पढ्छ होइन। अब नेपाल
त्यही त मैले भन्नु खोजेको, विदेश जानको लागि अङ्ग्रेजी पढ्नको लागि चाहिँ हिन्दू राज्य हुनुपर्छ भन्नुभयो।
होइन, होइन, हाम्रो हिन्दू राष्ट्र पनि बुद्ध धर्म पनि हामी मिलेर एकदम अहिलेसम्म मिलिरहेको छ। आजको दिनमा पनि, आजको दिनमा केबी ओलीले यो नेपालमा यहाँ काठमाडौँतिर कार्यक्रम गर्नु दिँदैन, उसको बाउको विरुद्ध त होइन नि यो, हामी सबैको होइन त नेपाल भने त। त्यो यिनीहरूले नेपालको कमलेशहरूले नेपालको झन्डा पनि बोक्नु पाउँदैन। ल, नेपालको झन्डा किन बोकेर हिँड्ने तिनीहरूले? कमलेश भन्ने दुनियाँ दिवाना चाहिँ गणतन्त्र भन्ने नेपालको झन्डा किन बोक्ने? त्यो कुकुरहरू ला छैन आइसीको मान्छेहरूलाई, यो कुकुर हो यिनीहरू सबैजना। देश खत्तम भइसक्यो। अब दिदीबहिनीहरूको अगाडि नराम्रो कुरो गरे जस्तो एउटा पोथीमाथि 10 वटा भाले चढे जस्तो भइसक्यो नेपाल। यति ध्यान दिनुहोस्।
अब के छ त, अब राजा ल्याउनको लागि त तपाईँहरू आन्दोलनमा आउनुभयो, अब राजा कहिलेसम्म ल्याउनुहुन्छ? तपाईँहरूको सल्लाह के हुँदैछ?
अब फरक छैन।
सुरुवात भयो।
अब यहाँ जनता तातिसकेपछि अलिकति चाहिँ नि उता चाहिँ नि इन्डियाले अलिकति सहयोग गर्यो भने हिन्दू राष्ट्र चाहिन्छ भन्नु थाल्यो भने योहरू आज भने आज भोलि भने चिरिम चुवाड हुन्छ यिनीहरू।
ए भनेपछि हिन्दू राज्यको लागि चाहिँ इन्डियाको साथ चाहिँ चाहिन्छ होइन?
चाहिन्छ, इन्डियाले पनि चाहिन्छ अब भनेर चाहिँ भित्रबाट सेटिङ भइसकेको छ। यो कुरो चाहिँ ठोकुवा भन्छौँ हामी।
लु धेरै धेरै बधाई छ तपाईँहरूलाई है त। ल हजुर चाहिँ कहाँदेखि आउनुभयो बाजे?
म बर्दादेखि आएको,
हजुर
पत्रकारज्यू। नमस्ते बहिनी।
हजुरको नाम चाहिँ के हो त?
हजुर, मेरो अमृतबहादुर आचार्य।
हजुरको नाम के हो? अमरबहादुर आचार्य।
हजुर,
ए भनेपछि यत्रो है ज्यान अब यस्तो बुढो सरे भए पनि तागत चाहिँ छ होइन?
अरे भर्खर 80 वर्ष भयो, बुढो भएको छुइनँ म।
छैन। भनेपछि राजा ल्याउने?
राजा ल्याउने
ए कुन चाहिँ राजा ल्याउने त? तिनजनाको नाम भन्नुहुन्छ।
अहिले हालसाल त हामीले राजा ज्ञानेन्द्र आउनुहुन्छ, त्यस पछाडि तपाईँको युवराज आउँछ।
हस् धन्यवाद।
अब हामीलाई भन्नु न ढ्याङ्ग्रो लामाको पुस्तक मात्रै पढेर त हुँदैन।
र एउटा तपाईँले सोधिहाल्नुभयो, म एउटा कविता भन्छु, पाउँछु?
पाउनुहुन्छ, कविता भन्नुहोस् न त।
सूर्य अघि झन् हाम्रो सधैँ फराइरहोस्, सूर्य अघि झन् हाम्रो सधैँ फराइरहोस्, म मरे नि मेरो देश सधैँ अमर रहोस्, म मरे नि मेरो देश सधैँ अमर रहोस्। धुर धुर नोराउ आमा तिम्रो आँसु पुछेरै छाडौला।
नेता भन्नु त डाके भन्नु पर्यो यिनीहरू।
एउटा भन्छु अर्को, यो देशको लागि म 84 वर्षको जमानी भएर आएको कारण के भन्नु होला भने राष्ट्र राष्ट्रियता रहोस् भन्ने हाम्रो कल्पना छ। हिजो एउटा राजाले चलाएको देश यी छोटे राजाले देशै खाइसके। अहिलेसम्म जनतालाई तपाईँको मारिरहेका छन्, जनतालाई त बेचिरहेका छन्। त्यसको आन्दोलन गर्न हामी काठमाडौँमा बढ्दैदेखि आएको।
कहिलेसम्म अब बस्ने यहाँनिर?
अब जहाँसम्म अब यो कार्यक्रम कहिलेसम्म सुरुवात गर्छन् हामी त्यहाँसम्म हामी हडताल।
यो त अनिश्चितकालीन होइन कार्यक्रम?
हजुर, आजबाट सुरु भयो हाम्रो।
आजदेखि अब खाने कता, बस्ने कता?
खाना बस्नुको मतलब चाहिँ हामी रोड पनि सुतेरै बस्छौँ।
रोडमा भए पनि सुत्ने।
र एउटा कुरो भन्छु मैले, अहिलेको सरकारले शान्ति दिनुपर्ने ठाउँमा प्रहरी लाएर राप्रको समर्थनलाई चाहिँ बढ्न दिएर एमालेको चाहिँ समर्थक आउँदाखेरि बाइपास भयो प्रहरी। म त्यसमा दुखी छु।
यहाँ पक्रेर आज तपाईँहरूलाई?
पक्रे पनि म त पहिले हात दिन्छु,
आज पक्र्यो कसैलाई यहाँनिर?
लएको छैन, लएको छैन, लयो घरिमा म पहिलो हात म 84को बुढो जान इच्छा छ।
पक्रिएको छैन। ल हुन्छ, तपाईँहरूलाई शुभकामना छ है त।
ल हजुरहरूलाई पत्रकारलाई शुभकामना।
ल हस्। हामीसँग हुनुहुन्छ राप्रपाका प्रवक्ता मध्ये एक प्रवक्ता हुनुहुन्छ सगुन लावती, र हामीले उहाँलाई यो आज राजावादी आन्दोलनमा भेटेको छौँ होइन। कस्तो भइराखेको छ, के महसुस गरिरहनु भएको छ? अब आन्दोलन त बृहत नै देखिरहेछ।
अब अझै हाम्रा साथीहरू सहभागीहरूबाट यहाँ रत्नपार्क शान्ति वाटिकामा आउने क्रम जारी छ। भर्खर यो सुरु भयो ग्यादरिङ होइन। अब हामीले चाहिँ अब धेरैलाई अझै पनि दुविधा छ कि जस्तो लाग्छ। विशेष गरेर हाम्रा प्रतिपक्षी दलहरूले चाहिँ हामीले संवैधानिक राज संस्थाको कुरा गरेको हो, शासन गर्ने राजा, पञ्चायतको जस्तो राजा, निरङ्कुश राजा, राजतन्त्रको कुरा गरे होइन। हामीले चाहिँ सनातन सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रको कुरा गरेको र यसमा चाहिँ सबै विचार सबै संस्था अट्ने हामीले नवीन समझदारीको कुरा गरेको छौँ। कसैको सबैलाई निषेध नहुने, कसैलाई निषेध नहुने, कसैलाई हीन भावनाको अनुभूति नहुने खालको सबै विचार सबै संस्था अट्ने खालको नयाँ अध्याय आरम्भ गर्नुपर्छ सबै दलहरू मिलेर। आज बिहान मात्रै संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत राजनीतिक दलहरूलाई चाहिँ यो हाम्रो साझा स्वार्थ हो, राष्ट्र र प्रजातन्त्र भनेको र देश जोगाउने, त्यसकारण एकसाथ आउँ, चौतर्फी सङ्कट छ, समस्या छ, यो सामान्य प्रयासले हुँदैन, सतही प्रयासले यो समाधान हुन सक्दैन भनेर आह्वान गर्नुभएको छ। हाम्रो उहाँहरूलाई आह्वान हो, के गर्नुहुन्छ
अनि नेताहरू आउनुहुन्छ त आह्वान गर्दैमा?
त्यही त हाम्रो प्रयास हो शान्तिपूर्ण रूपमा, किनभने अब देशको समस्या, देशको बढ्दो ऋणभार, भ्रष्टाचार, बेथिति, कुशासन होइन, अब नारा चाहिँ सबै लोकतन्त्र छ, काम लोकतन्त्र विरोधी हुन्छ, जनतामाथि सिसाको गोली हानिन्छ, अर्ध स्वचालित हतियार एसएलआर र इन्सास प्रयोग गरेर तिन कुनेमा गोली हानियो होइन, नियतता जनता मरे, कति अङ्गभङ्ग भयो गोली लागेर, कलेजबाट फर्केको होइन, तरकारी किन्न निस्केको जनतालाई पनि गोली लागेको, त्यस्तो हुनु हुँदैन। मानवाधिकारको सम्मान हुनुपर्छ, सबै नेपाली बाँच्न पाउने एउटा समुन्नत होइन नेपाल बन्नुपर्छ, समाज बन्नुपर्छ र सार्थक प्रजातन्त्रको सबैलाई प्रत्याभूति हुनुपर्छ भन्ने हाम्रो प्रयास हो।
आज गणतन्त्र दिवस पनि हो होइन, अब आज नै किन तपाईँहरूले आजैबाट किन सुरु गर्नुभयो फेरि आज गणतन्त्रकै दिवस पारेर?
अब संयोगै त्यस्तो पर्यो, अब यो समय बलवान हुन्छ भन्छ नि, यो प्रतीक पनि त्यहाँ जोड्यो। हाम्रो आशय चाहिँ त्यो होइन, तर हामीले कार्यक्रम आयोजना गऱ्यौँ र अब यो गणतन्त्र त असफल भयो, अभावसिद्ध भयो भने त सबै जनता जनताले भनिरहेको छ। चिया पसलमा जानुहोस्, गाउँ गाउँ जानुहोस्, गोरेटो जानुहोस्, जहाँ जहाँ चोक चोक जानुहोस्, कलेज जानुहोस् होइन, सबैले भनिरहेको छ। त्यसकारण अब यो उहाँहरूले राम्रै प्रयास गर्नुभयो होला एकछिनलाई मानौँ है, तर सफल भएन, यो व्यवस्था यो पद्धति भएन। त्यस कारण एउटा नयाँ सिराबाट होइन, भोलि भावी सन्ततिलाई कस्तो नेपाल छोड्ने त्यो चिन्ता छ क्या सबैलाई। अब देश रित्तिन आँट्यो, 2600 नेपाली त दैनिक विदेश जान्छन् है, कलेज खाली भइसक्यो, युनिभर्सिटी खाली हुने अवस्था आयो, अर्थतन्त्र एकदम चौपटको अवस्थामा छ, सबै पैसा ब्याङ्कमा छ, खर्चै हुँदैन, लगानी हुँदैन होइन, भ्रष्टाचार
अब जस्तो कि दुर्गा प्रसाई पनि अहिले जेलमा हुनुहुन्छ होइन, र अब कतिपयले चाहिँ राप्रपा चाहिँ स्वार्थी निस्क्यो, अहिले दुर्गा प्रसाई जेलमा छ, कुनै पहल गरेन, दुर्गा प्रसाईलाई चाहिँ प्रयोग मात्र गर्यो भन्ने खालको पनि तपाईँहरूमाथि आरोप छ नि।
होइन। त्यस्तो अवस्था केही छैन। उहाँको अभियानले नै एउटा औपचारिक वक्तव्य निकालिसक्यो अस्ति नै होइन, त्यसबाट पनि स्पष्ट हुन्छ। अब समाजमा विभिन्न कोण दृष्टिकोण होला, कसैले खेल्न खोज्छ होला, कसैले गलत सूचना देला अथवा पूर्ण समाचार नदेला, त्यस्तो अवस्था छैन। दुर्गा प्रसाईलाई मात्र होइन, हाम्रो पार्टीका उपाध्यक्ष र यो जनआन्दोलन समितिका सदस्य सचिव रविन्द्र मिश्रलाई पनि होइन झुटा मुद्दामा फसाउने प्रयास भएर मुद्दा, तर अनि मुद्दा त छ नि, दायर गरे।
उहाँ त निस्किसक्नुभयो नि त।
हाम्रो महामन्त्री आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर राणा लगायतलाई झुटा मुद्दामा फसाउने सरकारले प्रपञ्च रचेको छ। सङ्गठित अपराधमा राज्य विरोधहरू, जबकि उनीहरू एउटा ढुङ्गा पनि बोक्नु भएको थिएन, एउटा लट्ठी पनि बोक्नु भएको थिएन होइन, हतियार त परै जाओस्, खुकुरी त परै जाओस्, जबकि गोली हान्ने त सरकार हो नि। ओली सरकारको निर्देशनमा गृहमन्त्री अथवा कसले निर्देशन दियो त गोली हान्यो नि त निहत्था निशस्त्र जनतालाई, त्यसको चाहिँ छानबिनै नहुने। त्यस कारण यो देशमा न्याय छैन कि न्याय हरायो, लोकतन्त्र छैन, मानवाधिकार छैन, हाम्रो चिन्ता त्यही हो। त्यस कारण यो कुरा सबै नेपालीले बुझेका छन्।
अब दुर्गा प्रसाईहरूलाई निकाल्नको लागि चाहिँ के छ तपाईँहरूको चाहिँ के गरिरहनु भएको छ भन्ने कुरा पनि छ जनताहरूमा।
अब यो अब कानुनी प्रक्रियामा सरकारको षड्यन्त्रमूलक काम भएको छ, कानुनी लडाइँ पनि लड्दैछौँ र सडकबाट पनि। अब हामीले बुद्धिजीवी, पत्रकार, सम्पादक होइन सबैलाई हामीले भेटेर कुरा गरेका छौँ होइन, हाम्रो कुरा राखेका छौँ। अब यो कुरा अब मिडियालाई पनि आजको घटनामा अनुगमन गरिदिनु भनेर मानवाधिकार सङ्घ संस्था राष्ट्रिय मानवाधिकार आयोगलाई पनि हामीले पत्र लेख्यौँ होइन, सार्वजनिक आह्वान गऱ्यौँ यो अनुगमन गरिदिनुहोस् भनेर। हिजो मात्रै एउटा स्वतन्त्र नागरिक एउटा छानबिन आयोग बनेको थियो, उसको प्रतिवेदन मैले छोटकरीमा हेरेँ। यो सरकारले चाहिँ यो प्रदर्शनकारीलाई तिनकुनेमा ठाउँ दिएर एउटा एम्बुस गर्यो है, बुबी ट्र्याप गर्यो सेनाको भाषामा, सुरक्षा अङ्गको भाषामा, त्यहाँ भेला गराएर गोली हान्यो भन्ने उहाँहरूको छ निष्कर्ष होइन। त्यस कारण यो कुरा सबै बाहिर आउँदैछ।
त्यो अनुसन्धान हुँदैछ, छानबिन हुँदैछ।
उहाँहरूको त्यो आयोगको निष्कर्ष, त्यो रिपोर्ट हिजो सार्वजनिक गर्नुभयो।
त्यसको संक्षेप कुरा मैले भनेको। त्यसकारण अब धेरै
तर तिनकुनेको घरमा आगो लगाउने चाहिँ जो एकजना राजावादी भन्ने व्यक्ति हुनुहुँदो रहेछ, सन्तोष कि उहाँले नै मैले लगाएको भनेर स्वीकार्यो भन्ने खालको न्युजहरू आइरहेको थियो।
अब त्यो त्यसको सबै हामीलाई सूचना हामीलाई प्राप्त हुँदैन, हामी अनुसन्धान गर्ने व्यक्ति पनि परेनौँ, निकाय पनि परेनौँ। तर हाम्रो भनाइ के भने निष्पक्ष छानबिन हुनुपऱ्यो, एउटा न्यायिक छानबिन गर्नुपऱ्यो।
निष्पक्ष
सरकारले गोली हानेको छ, सरकारको आदेशमा होइन गोली लगाएको छ नि त, सिसा गोली हानेको छ नि त होइन, अश्रु ग्यास हानेको छ 968वटा तपाईँको होइन। अब म्याद सकिएको अश्रु ग्यास प्रयोग भएको छ, त्यो पनि अपराधै हो। त्यस कारण त्यो पनि छानबिन हुनुपऱ्यो, एकतर्फी मात्रै छानबिन भएर भएन
हजुर, जस्तो अब तपाईँ त अब स्वर्गीय मन्त्री पद्मसुन्दर लाउतीको सुपुत्र पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ राप्रपाको एउटा चाहिँ निष्ठावान नेता भनेर पनि चिनिन्छ। तपाईँले चाहिँ बुवाको बिडोलाई थाम्नु भयो हो?
होइन। बुवाको मार्गमा हिँडेको पनि हो र त्यति मात्र नभएर उहाँले सही बाटो लिनुभएको रहेछ भनेर मलाई पनि व्यक्तिगत रूपमा अनुभूति भएको छ, अहिले पनि पहिला पनि। र अहिलेको देशमा विकसित घटनाक्रमले पनि, समस्याले पनि, चिन्ताले पनि त्यो देखाएको छ। त्यसकारण अब हामी सही बाटोमा छौँ र यो अहिले सबै मिलेर देश बनाउनुपर्छ, कसैलाई बाहिर राख्नु हुँदैन। त्यसकारण हामीले नवीन साझेदारी भन्यौँ। यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहको वंशको पनि यहाँ प्रतिनिधित्व हुनुपर्छ। अब विभिन्न राजनीतिक दल, बुद्धिजीवी, सबै अङ्ग, समाज, समावेशी सार्थक प्रजातन्त्र हामीले निर्माण गर्नुपर्छ।
अब तपाईँलाई चाहिँ के आरोप पनि छ भने तपाईँ चाहिँ लिम्बूको छोरा भएर आफ्नो मुन्दुम धर्म संस्कार संस्कृति बिर्सिएर चाहिँ हिन्दू राज्यको माग गर्नुहुन्छ भनेर तपाईँलाई त्यो आरोप पनि छ नि।
त्यो आधी कुरा बुझ्ने पुरा कुरा नबुझ्नेले भने हो। हामीले राष्ट्रको पहिचानको कुरा गरेका छौँ है। अब हाम्रो देश चाहिँ चारवटा धर्मको सभ्यताको उद्गम थलो हो होइन। किराँतको अब प्रकृति मस्ट होइन, प्रकृति पूजक भन्छ नि, वन धर्म भन्छ त्यसको, अनि हिन्दू र बौद्ध धर्मको चाहिँ चारवटा धर्मको चाहिँ यो उद्गम थलो हो यो सभ्यताको। त्यसमध्ये विश्वव्यापी रूपमा चाहिँ हिन्दू र बौद्ध धर्म चाहिँ विश्वव्यापी रूपमै प्रचलित छ। अब नेपाल भने सबैको हो। अब जस्तै कुनै अब क्रिस्चियन मुलुक हुन्छ, कुनै बौद्ध धर्मको राष्ट्र भएको देश हुन्छ, त त्यसमा अन्य धर्म मान्ने पनि समुदायले स्वतन्त्रपूर्वक आफ्नो धर्म मान्ने पाउँछ। र हामीले के भनेको छौँ भने सनातन भनेको देशको सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परा सभ्यतालाई हामीले जगेर्ना गर्नुपऱ्यो। हामीलाई वैदेशिक आक्रमण भयो, विदेशी लगानी भएर हाम्रो मूल धर्म, अब हेर्नुहोस् हाम्रै किराँत धर्म मान्नेहरूको अहिले धर्म अहिले घटेर गएको छ आँकडा हेर्नुभयो भने होइन। हाम्रो यो लोकल धर्म, रैथाने धर्म, मूल धर्म अहिले कुल धर्म हामीले बिर्सिन थाल्यौँ है। आक्रमण भयो, धर्म परिवर्तन भयो, भइरहेको छ होइन। गाउँ समाजमा गएर हेर्नुभयो भने त्यो किन भयो भनेर हामीले सबैले मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। त्यसकारण मूल र कुल मान्ने खालको सनातनदेखि चलिआएको परम्परा धर्म सबैले मान्नु पाउनुपर्छ।
सनातनदेखि आएको चाहिँ हिन्दू मात्रै भन्ने बुझिन्छ?
सबै हो, सबै हो, प्रकृति पूजक पनि हो। मैले चारवटा धर्मको भने नि
हो, त्यही त मैले भने नि, कतिले भन्नुहुन्छ कि अब हिन्दू मात्र किन भने ल बौद्ध धर्म बौद्ध राज्य बनाऊ होइन, कसैले किराँत राज्य बनाऊ किराँत पनि भन्छ नि।
त्यो नबुझेर भने हो, बनाउँदा हुन्छ किन
तपाईँहरूको चाहिँ त्यो के छ त्यसमा कुरा चाहिँ?
त्यो प्रस्ताव गर्न चाहनेले प्रस्ताव गर्न पाउनुहुन्छ। तर के भने हामीले सर्वधर्म समभाव भनेका छौँ, पूर्ण धार्मिक स्वतन्त्रता, सबैको सबै धर्मलाई समान व्यवहार गर्ने, सबैको धार्मिक आस्था धर्म मान्ने परम्पराको स्वतन्त्रता हुने, कसैले धर्मको आधारमा, आस्थाको आधारमा, कुल धर्मको आधारमा उचनिच नगर्ने। पृथ्वीनारायण शाहले पनि असली हिन्दुस्तान भन्नुभयो, तर आफ्नो कुल धर्म मान्नु भन्नुभयो। भनेको अब काठमाडौँको कुमारीलाई मान्नुभयो नि, गोर्खाको गोरखनाथलाई मान त भन्नु भएन नि होइन। सबैले अब पूर्वमा गएर आफ्नो रीतिथिति मान्न पाउँछ भने होइन, त्यो सन्धि सर्पण गऱ्यो नि त गोर्खा राज्य र लिम्बुवानको बिचमा, आफ्नो कुल धर्म मान्न दिए।
तपाईँले चाहिँ जस्तो हिन्दू राज्यको माग गर्नु चाहिँ तपाईँ राप्रपा भएको हिसाबले नै गर्नुभएको हो, नत्र तपाईँको त मुन्दुङ पनि छ भन्छ नि त।
म नेपाली भएको नाताले मुन्दुम पनि छ नि त हाम्रो मागमा, किन छैन त?
म खै त नि प्रकृति पूजक राज्य बनाम, धर्म राज्य बनाम भनेर भन्नुभएको छ त।
सनातनदेखि चलिआएको धर्म सभ्यतालाई जगेर्ना गरेर जाउँ भनेको छ नि त।
तपाईँले नै भन्नुभयो त चारवटा भनेर भन्नुभयो नि, एउटाको मात्र किन भन्नुभयो?
मूल धर्म त्यही हो, त्यही त चारवटा छ नि त।
भनेपछि के किराँत बौद्ध जैन भन्दा पनि ठुलो चाहिँ
नेपाल भने एकजनाको मात्रै होइन नि त। सुन्नु न, होइन, नेपाल भनेको त एकजनाको मात्रै होइन नि, नेपाल त समष्टि हो नि।
होइन, त्यही त सबैको हो र त, अनि किन सबैको धर्मको सम्मान हुनुपर्छ, एउटा मात्र किन भन्ने छ कि हजुरको?
सबैको सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता भने त्यही हो। सबैलाई धर्मको आधारमा, आस्थाको आधारमा विभेद गर्न पाइँदैन, सबैको स्वतन्त्रता हुन्छ, समान अधिकार हुन्छ भने त्यो है। हाम्रो नेपालको विशिष्ट पृथ्वी पथ भने तपाईँले अध्ययन गर्नुहोस् है, त्यसमा त्यही छ।
पृथ्वीनारायण शाहले आफ्नो कुल धर्म मान्नु भनेको छ है। काठमाडौँ आएर कुमारी मान्दे, भक्तपुर गएर कुमारी मान्दे, यहाँको धर्म गणेश मान्दे, भैरव मान्दे नि त। यहाँ अरूको धर्मलाई त अधिग्रहण गरेन नि होइन, विस्थापन गरेन नि। कुमारीलाई गएर टिका लगाए, ढोकाले ढोगे। गोर्खाको मान्यता यहाँ ल्याएर गोर्खा राज्यको मान्यता यहाँ लाँदैनन्। त्यही परम्परामा हाम्रो नेपाली समाज अहिले विकसित भएको छ के अहिलेसम्म पनि होइन। त्यो बिग्रिने अवस्थामा छ। धर्मको नाममा अहिले अब वीरगन्जमा देख्नुभयो अस्ति, एकपल्ट धरानमा देख्यौँ, एकपल्ट सिरामा देख्यौँ, बाँकेमा देख्यौँ। धर्म र आस्थाको नाममा अलिअलि होइन वैमनस्यता सिर्जना भयो। द्वन्द्व त नबनिहालौँ, त एक किसिमको झडपहरूको अवस्था सिर्जना भयो, त्यो पहिला थिएन। त्यस कारण सबै धर्म बाँच्नु पाउने, सबै आस्था बाँच्नु पाउने आफूले चाहेको। अब डोनाल्ड ट्रम्पले भने नि त यहाँ करोडौँ अरबौँ डलर आयो भनेर, त्यो हाम्रो जस्तै किराँत धर्मको मान्नेको सङ्ख्या घटेर गयो, बुद्ध धर्म मान्नेको सङ्ख्या घटेर गयो होइन,
हिन्दू धर्मको पनि घटेर गयो, सबैको।
बराबर करिब करिब बराबर छ। उसको चाहिँ अलिकति पोइन्ट कति बढाएको छ, अब केही धर्म बढाएको छ। त्यस कारण हामीले विचार गर्नुपर्छ कि अब हामी आदिवासीको धर्म घटेर किन गयो त, के कारण घट्यो, हामी वर्णन गर्नु पर्दैन। त्यो यसको सबै कोणहरूबाट विश्लेषण गर्नुपर्छ।
भनेपछि हिन्दू राष्ट्र स्थापित भएपछि चाहिँ धर्म, आफ्नो मौलिक धर्म हराउँदैन भन्ने तपाईँ
हराउँदैन हराउँदैन। बरु पहिला हिन्दू सनातन हिन्दू अधिराज्य कायम गरेपछि मौलिक धर्मको संरक्षण हुन्छ।
भनेपछि लिम्बूको छोरालाई लागेको आरोप त्यो मिथ्या हो भनेर भन्नुहुन्छ।
होइन, हामी पहिला नेपाली हौँ होइन, अनि त्यसपछि लिम्बू, राई, गुरुङ, मगर सबैको आफ्नो छ नि त होइन। अब तपाईँ बुढा सुब्बा जानुभयो भने अब मान्छेले सोध्छ त्यो हिन्दू एकछिन सुन
त्यही त, तपाईँले चाहिँ मुन्दुङ भुल्नुभयो भन्ने आरोप छ भन्नु खोजेको क्या मैले।
होइन, त्यो मिलेन भने नि त। अब त्यो भन्न पाउनेले भन्न पाउनुहुन्छ, तर हामीले समग्र नेपालको कुरा, नेपालको पहिचानको कुरा गरे। तपाईँ बुढा सुब्बा जानुभयो भने त्यहाँ हिन्दूको मन्दिर भन्छ कतिले नबुझेर, तर त्यहाँ मगर पुजारी छ के। मनोकामना जानुभयो भने त्यहाँ मगर पुजारी छ होइन। अब यहाँ यहीँ हो के अरे यो काठमाडौँ यो न्यु रोड वरिपरिको मन्दिर जानु भने नेवार पुजारीहरू छ, गुभाजुहरू छ।
हिन्दू धर्म राज्य हुँदा चाहिँ के हुन्छ फाइदा भनिदिनुहोस् त अब एउटा लास्टमा।
महाकालमा जानुभयो भने राष्ट्रिय पहिचान, राष्ट्रिय एकता, सनातनदेखि चलिआएको परम्पराको जगेर्ना हुन्छ, कुल धर्म मान्ने है तपाईँ है।
हुन्छ, अब यो कहिलेसम्म रहन्छ तपाईँहरूको आन्दोलन?
ल ल, अब निरन्तर गर्छौँ। तपाईँहरू सबैको हाम्रो समस्या हो, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, आम नेपालीको समस्या हो। सङ्कट छ, भ्रष्टाचारमा डुबेको छ। 91,000 हामी ऋण लिएर जन्मिन्छौँ नेपाली। नेताहरूको पैसा अहिले स्विस ब्याङ्कमा अरबौँ पैसा छ नेपालीहरूको है, स्विस ब्याङ्कको आँकडाले देखाएको। हामीलाई ग्रे लिस्टमा राखेको छ, नेपाली पैसा विदेश गयो भनेर होइन, ग्रे लिस्टमा राखेको छ नि त। हो त्यो सबै अन्त्य गर्नलाई चाहिँ सबैको सहयोग चाहियो, सद्भाव चाहियो, तपाईँहरूको पनि चाहियो, मेरो पनि चाहियो। मिलेर फेरि नेपाल बनाऊ, नवीन समय जारी गरौँ। धन्यवाद।